यीशुलाई महिमा अनि प्रशंसा होस्। सबैलाई जय मसीह। म रोमस थपलिया तपाईँको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। हामी गलाती 6:7 र 8 हेर्नेछौँ। गलाती 6:7 र 8, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नि सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नि अनन्त जीवनको कटनी गर्नेछ। बिउ जहिले पनि दुई प्रकारको हुन्छ। खराब बिउ जहिले पनि शैतानबाट आउँछ, दुष्टबाट आउँछ, किनभने शैतानले चाहन्छ कि हाम्रो जीवनमा चाहिँ जहिले पनि सर्वनाश होस्, खराब होस्, गोलमाल होस्, सबै खराबी खराब होस् भनेर शैतानले के चाहन्छ भने हामीले खराबको बिउ रोपौँ र त्यही कुराको कटनी गरौँ। तर असल बिउ चाहिँ जहिले पनि परमेश्वरबाट आउँछ। परमेश्वर पिता प्रेमिलो हुनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि हाम्रो जीवनमा उन्नति, प्रगति होस्, आनन्द, शान्ति होस्, प्रगति होस्, हामी अगाडि बढौँ भनेर परमेश्वरले भन्नुहुन्छ कि हामी असल कुराको बिउ रोपौँ र असल कुराको कटनी गरौँ। तर दुःख लाग्दो कुराहरू सबैसँग यो कुराको ज्ञान हुँदा हुँदा पनि उनीहरूले चाहिँ असल कुराको खोजी गर्छन् तर खराब कुराको बिउ रोपिरहेको हुन्छन्। उनीहरूलाई यो थाहा छैन कि बिउमा शक्ति छ। मानिसले आज जुन कुराको बिउ रोपिरहेको छ त्यही कुराको कटनी पनि गर्नेछ। अनि यहाँ प्रेरित पावलले स्पष्ट भन्नुहुन्छ कि धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। तर दुःख लाग्दो कुराहरू कतिचोटि हामीले आफूलाई धोकामा पारिरहेका छौँ र परमेश्वरको ठट्टा गरिरहेका छौँ कि परमेश्वरले के गर्नुहुन्छ र हामी परमेश्वरबाट लुकेर खोज्छौँ तर लुक्न सक्दैनौँ। अनि छल गरेर हुन्छ कि कपट गरेर हुन्छ, कसरी हुन्छ कि हामी खराब कुराको बिउ रोपेको कारणले गर्दा हामीले त्यही कुराको कटनी गर्छौँ। अनि अन्तिममा आएर परमेश्वरले दोष लाउँछ कि परमेश्वर पिता, नसोचेको कुराहरू मेरो जीवनमा कसरी आयो, मेरो जीवनमा सर्वनाशको कुरा कसरी आयो, मेरो जीवनमा खराब कुरा कसरी आयो, मेरो जीवनमा समस्याको कुरा कसरी आयो। त्यति बेला परमेश्वरले भन्नुहुन्छ कि तिमीले आज यही बिउ रोपेको कारणले गर्दा भोलि त्यही कुराको कटनी गर्नेछौ। यदि हामी असल कुरा चाहन्छौँ भने असल बिउ रोपौँ, खराब कुरा चाहन्छौँ भने खराब बिउ रोपौँ। तर हामीले कसैलाई पनि खराब कुरा मन पर्दैन। तर दुःख लाग्दो कतिजनालाई चाहिँ असल कुराहरू चाहन्छन् र खराब कुराको बिउ रोपिरहेका हुन्छन्। म यही खण्डबाट भन्न चाहन्छु, यही पदबाट, परमेश्वरको वचनबाट कि हामीले कस्तो कुराको बिउ रोप्ने हो, कस्तो कुराको बिउ नरोप्ने। पहिला हामी हेर्नेछौँ कि कस्तो प्रकारको बिउ चाहिँ नरोप्ने जसको कारणले गर्दा हाम्रो परिवारमा समस्या आउँछ। गलाती 5:19-21 हामी हेर्नेछौँ। गलाती 5:19-21 तपाईँले हेर्दै जानुभयो भने म तपाईँलाई केही महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा राख्नेछु। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्। अब कुन प्रकारको बिउ चाहिँ नरोप्ने जसले गर्दा हाम्रो परिवारमा समस्या आउँछ? व्यभिचारको बिउ नरोपौँ। यदि हामी चाहन्छौँ कि हाम्रो पुरै परिवार चाहिँ व्यभिचारमा नअल्झियोस्, व्यभिचारमा नडुबोस् भने हामी व्यभिचारको बिउ नरोपौँ। यदि परिवार व्यभिचारमा अल्झियो भने, फस्यो भने त्यो परिवार नष्ट हुन्छ। परमेश्वरले यो कुरा मन पराउन्न, यसकारण व्यभिचारको बिउ नरोपौँ। अपवित्रको बिउ नरोपौँ। हेर्नुहोस् है, यदि हामी चाहन्छौँ कि हाम्रो परिवारमा कोही पनि अपवित्र नहोस्, अशुद्ध घिनलाग्दो नहोस् भने, यदि हामी चाहन्छौँ भने अपवित्रताको हामी बिउ नरोपौँ। मैले भने पहिलोमा व्यभिचारको बिउ नरोपौँ, अपवित्रताको बिउ नरोपौँ, लम्बनपनाको बिउ नरोपौँ, मूर्ति पूजाको, चाहे आत्मिक होस् चाहे भौतिक होस्, मन्त्रतन्त्रको, दुश्मनीको, झै झगडाको, ईर्षा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मोज मजा, अश्लील छाडा, मोज मजा, त्यस्ता कुनै पनि प्रकारको बिउ नरोपौँ। र तपाईँ म कोही पनि चाहँदैन कि गलाती 5:19-21 जुन कुरा लेखेको छ हाम्रो परिवारमा यो कुरा आओस्, हाम्रो परिवारमा यो कुरा आओस्, मेरो जीवनमा यो कुरा आओस्, हामी कसैले चाहँदैनौँ। यदि हामी चाहँदैनौँ भने यो प्रकारको बिउ चाहिँ हामी नरोपौँ। यदि यो प्रकारको बिउ रोप्छौँ भने याद गर्नुहोस्, हाम्रो परिवारमा ठुलो धराप छ, ठुलो समस्या छ। तर अब कस्तो प्रकारको बिउ रोप्ने त जसले गर्दा हाम्रो परिवारमा उन्नति र प्रगति ल्याउँछ? गलाती 5:22 र 23 हामी हेर्नेछौँ। गलाती 5:22 र 23। तर पवित्रको फल चाहिँ प्रेम, प्रेमको बिउ रोप्नुहोस्। प्रेम सबैलाई मनपर्छ। प्रेमको बिउ रोप्नुहोस्, आनन्दको बिउ रोप्नुहोस्, शान्तिको बिउ रोप्नुहोस्, धैर्य दयाको बिउ रोप्नुहोस्, भलाइ, विश्वस्तता, नम्रता, संयमको बिउ रोप्नुहोस्। यसको विरुद्धमा कुनै पनि कानुन छैन। यो प्रकारको बिउ रोप्नुहोस् र यही कुराको तपाईँमा चाहिँ कटनी गर्नेछौँ।
किनभने तपाईँलाई मैले गलाती 5:19-21 हेरेँ भने यस्ता घिनलाग्दो कुरा जस्तो व्यभिचार मैले अघि सबै पढेर सुनाएँ। गलाती 5:19-21 जुन कुरा तपाईँलाई देख्दै हुनुहुन्छ यो कुरा कसैलाई मन पर्दैन। यदि यो तपाईँलाई मलाई यो कुरा मन पर्दैन भने हामी परमेश्वरको जन सन्तान भएको कारणले गर्दा, ज्योति भएको कारणले गर्दा हामी यो प्रकारको बिउ नरोपौँ। यदि यो प्रकारको बिउ रोप्छौँ भने याद गर्नुहोस् यही कुराको हामी कटनी गर्नेछौँ। र याद गर्नुहोस् यसको विरोधमा जहिले पनि कानुन छ, यसको कानुन छ। तपाईँले व्यभिचार गर्नुभयो, तपाईँले विभिन्न प्रकारको घिनलाग्दो कुरा गर्नु, पिक्कडपन हरेक कुरा गर्नु भने यसको विरोधमा कानुन छ र कानुन पनि यो कुरामा पछि पर्छ। तर तपाईँ मैले गलाती 5:22 र 23 प्रेम आनन्द शान्ति सबैले मनपर्छ। यदि यो कुरा हामी चाहन्छौँ भने हाम्रो परिवारमा होस् भन्ने चाहन्छौँ भने यही प्रकारको बिउ हामी रोपौँ र यही कुराको हामी कटनी गरौँ। यदि म चाहन्छु कि यदि मलाई प्रेम चाहिएको छ भने मैले प्रेमको बिउ रोप्नु पर्यो। यदि मलाई आनन्द चाहिएको छ भने मैले आनन्दको बिउ रोप्नु पर्यो। यदि मलाई यीशुबाट शान्ति चाहिएको छ भने मैले शान्तिको बिउ रोप्नु पर्यो। यदि मलाई भलाइ चाहिएको छ भने मैले पनि भलाइको बिउ रोप्नु पर्यो। यदि म चाहन्छु कि मेरो सबैले वास्ता गरोस् भन्ने चाहन्छु भने मैले वास्ताको नि बिउ रोप्नु पर्यो। हामीले जसरी अरूको जीवनमा जस्तो बिउ रोपिरहेको हुन्छौँ त्यही कुराको हामीले कटनी गरिरहेका हुन्छौँ। तपाईँ मैले यो नभनौँ कि म प्रभुमा आइसकेपछि, यीशु ख्रीष्टमा आइसकेपछि मैले जस्तो खराब बिउ रोपे पनि मलाई समस्या हुँदैन नभन्नुहोस्। किनभने बिउ तपाईँ मेरो हातमा छ। परमेश्वरले तपाईँ मलाई असल र खराब छुट्याउने ज्ञान, बुद्धि र विवेक दिनुभएको छ। हामीसँग वचन छ, हामीसँग पवित्र आत्मा छ। भने तपाईँ मैले खराब बिउ रोप्छौँ भने, खराब कुराको कटनी गर्छौँ भने यसमा हामीले यीशुलाई दोष लाउने कुरा आउँदैन। यीशुले आफै भन्नुहुन्छ, तिमीले पृथ्वीमा जे बाँध्छौ स्वर्गमा त्यही बाँधिनेछ, पृथ्वीमा जे फुकाउँछौ स्वर्गमा त्यही फुकाइनेछ। भने यसमा हामीले यीशुलाई किन बिचमा ल्याउने हो? सबै कुराको एक दिन त लेखा चाहिँ परमेश्वरले न्यायको दिनमा लिनुहुन्छ, हरेकको लिनुहुनेछ। तर यहाँ रहँदा पनि हामीले के छरेका छौँ र के उमारेका छौँ, के रोपेका छौँ र के कुराको कटनी गरेका छौँ। जैसा कर वैसा भर, हिन्दीमा एउटा भनाइ छ, जैसा कर वैसा भर, जैसी करनी वैसी भर्नी। तपाईँ मैले आज कुन बिउ रोपेका छौँ र हामी चिनिराखौँ। अनि पावलले स्पष्ट भन्नुहुन्छ कि धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। किनभने आज तपाईँ र मैले आज जुन बिउ रोपेका छौँ त्यसको हामी कटनी गर्नेछौँ। र म तपाईँको माझमा यी वचन यहीँ राख्दछु। मैले अघि तपाईँको माझमा पढेर सुनाइसकेँ गलाती 5:19-21 गलाती 5:19-21 हामी हेऱ्यौँ, यो प्रकारको बिउ हामी नरोपौँ, नत्र यही कुराको हामी कटनी गर्नेछौँ। तर गलाती 5:22 र 23 लेखेको यो प्रकारको बिउ रोपौँ, यही कुराको हामी कटनी गर्नेछौँ। र याद गर्नुहोस्, बिउमा शक्ति छ। बिउ दुई प्रकारको हुन्छ, असल र खराब। अब निर्णय हाम्रो हातमा हो कि हामीले आज कुन प्रकारको बिउ रोप्ने हो। यदि चाहनुहुन्छ कि मैले आज यो प्रकारको बिउ रोप्दाखेरि, हेर्नुहोस् है, यो प्रकारको बिउ रोप्दाखेरि मेरो भलाइ हुन्छ, मेरो परिवारको भलाइ हुन्छ भने हामी त्यही प्रकारको बिउ रोपौँ। यदि तपाईँलाई मलाई थाहा छ यो प्रकारको बिउ रोप्दाखेरि मेरो जीवन पनि खराब हुनेछ, मेरो परिवारमै खराब हुनेछ भने यो प्रकारको बिउ नरोपौँ। तपाईँ मैले पिउने बिउ नरोपौँ। जाँड रक्सी, खैनी सुर्ती, बियर सियर त के के छ नि, त्यस्तो प्रकारको बिउ नरोपौँ। भोलि पर्सि हामीले त्यही प्रकारको कटनी गर्नेछौँ। भोलि पर्सि तपाईँको नानीले पनि त्यही कुरा सिक्नेछन्, किनभने कटनी त गर्नु पर्यो। अनि के हुन्छ भने तपाईँको जाँड रक्सी, खैनी सुर्ती, बियर, जुवा तास, हेर्नुहोस् है, जुवा तास, विभिन्न प्रकारको के अरे व्यभिचार हुने ठाउँमा जानु, यो प्रकारको बिउ रोप्नु छ भने भोलि पर्सि यही कुराको कटनी गर्छौँ, जसको कारणले गर्दा तपाईँले बिस्तारै बिस्तारै आफ्नो घर, जग्गा, जमिन सबै कुरा बेच्न सुरु गर्नु छ र तपाईँको परिवार समस्यामा आउनेछ। यसकारण यो प्रकारको बिउ नरोप्नुहोस्। घिनलाग्दो कुराको, फोहोर कुराको, तपाईँले मैले चाहिँ रिस ढाको, झै झगडाको यो प्रकारको बिउ नरोपौँ। यदि यो प्रकारको बिउ रोपेन भने तपाईँ मेरो लागि असल हुनेछ। तर तपाईँ मैले कुन प्रकारको बिउ रोप्ने त? जहिले पनि असल कुराको मैले अघि तपाईँलाई देखाएँ। यसकारण तपाईँ मैले चाहिँ जहिले पनि जुन बिउ खराब छ, जुन कुराले गर्दा हाम्रो परिवारमा समस्या आउँछ, त्यो बिउबाट तपाईँ म टाढा रहौँ। त्यो बिउलाई छुँदैनछौँ, रोप्ने कुरा त परे जाओस्, छुँदैनछौँ। तर जुन बिउले हाम्रो जीवनमा उन्नति प्रगति ल्याउँदछ त्यो कुरा हामी रोपौँ। जुन बिउ चाहिँ संसारबाट आउँछ, जुन बिउ चाहिँ दुष्ट र शैतानबाट आउँछ, जुन बिउले चाहिँ हाम्रो परिवारलाई भत्काउन खोज्छ, त्यो बिउबाट हामी टाढा रहौँ, छुँदैनछौँ। तर जुन बिउले चाहिँ हाम्रो परिवारमा उन्नति प्रगति ल्याउन सक्छ भने त्यो प्रकारको बिउ हामी रोपौँ। अनि मैले तपाईँको माझमा स्पष्ट भनेको छु, बिउ धेरै प्रकारको हुन्छ है, एउटै प्रकारको धेरै प्रकारको हुन्छ, धेरै प्रकारको बिउ हुन्छ। रुपियाँ पैसाको बिउ हुन्छ, आना शान्तिको बिउ हुन्छ, सबै प्रकारको बिउ हुन्छ है, एउटै प्रकारको बिउ हुँदैन, सबै प्रकारको बिउ हुन्छ। तपाईँले बाइबलमा राम्रोसँग हेर्नुभयो भने, बाइबल राम्रोसँग तपाईँले हेर्नुभयो भने उत्पत्तिदेखि प्रकाशसम्म प्रभुको जनहरूले जस्तो बिउ रोपे त्यही कुराको कटनी गरे, जस्तो बिउ रोपे त्यही कुराको कटनी गरे। तपाईँले हेर्नुहोस्, यसको त प्रेरित पावलले स्पष्ट भनेको छ नि, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरले हेर्नुहुन्छ कि हामीले आज के रोप्दैछौँ, परमेश्वरले हेर्नुहुन्छ हामीले के रोप्दैछौँ र कटनी पनि हामी गर्नेछौँ। तपाईँलाई थाहा छ दाउदले के रोपे? दाउदले व्यभिचारको बिउ रोपे। तपाईँलाई थाहा छ दाउदले व्यभिचारको बिउ रोपे, त्यही कुराको कटनी गरे। दाउदले के सम्झे? परमेश्वरले मलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, यो कुरा सही हो, मलाई राजा बनाइदिनु भयो, अब मलाई जे गरे पनि हुने नि सम्झे। अनि दाउदले के गरे? व्यभिचारको बिउ रोपे, त्यही कुराको कटनी गरे। दाउदले मात्रै कटनी गरे, उनको शाखा सन्तानले त्यही कुराको कटनी गरे। यसकारण तपाईँले मैले चाहिँ कुन प्रकारको बिउ रोप्छौँ यसमा हामी होसियार रहौँ, किनभने कुन बिउले तपाईँ मेरो उन्नति प्रगति गर्छ त्यो कुरामा फोकस गरौँ, तर कुन बिउले तपाईँ मेरो जीवनमा खराब समस्या कुरा ल्याउँछ त्यो कुराबाट टाढा रहौँ। यसकारण बाइबललाई हेर्नुहोस् राम्रोसँग, तपाईँले हेर्न सक्नुहुन्छ कि बिउमा शक्ति छ। अनि प्रभुको जनहरूले जुन जुन बिउ रोपे त्यही कुराको कटनी गरे। म आजको म्यासेज यहीँ राख्दछु। म रोमान्स थपलिया। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। र अन्त्यमा यही भन्न चाहन्छु कि धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन।